नेपाल क्रिकेट टिमले अब चाइना चाँडै यही अब आज मार्च 30 31 भयो, 30 अब अप्रेलको 9 देखि 13 सम्म 4 दिन हङकङको टुर जानेछ। नेपालले त्यहाँ नामिबिया, कतार, हङकङसँग 4 दिन रेगुलर म्याच खेल्नेछ र शीर्ष दुई टोलीले फाइनल पनि खेल्नेछ। सो यो 4 दिनको सिरिजको लागि नयाँ आएको कोच स्टुअर्ट ल, उसको नेतृत्वमा नेपालको फर्स्ट इन्टरनेसनल टुर हुनेवाला छ यो। र नेपालले आफ्नो नयाँ स्क्वाड पनि सार्वजनिक गरेको छ हाम्रो क्रिकेट सङ्घ क्यानले। सो यसमा अहिलेको स्क्वाडमा हेर्दाखेरि सन्दीप लामिछाने र केही अनिल शाह जस्तो केही ठुलो नामहरू देखिँदैन, तर पनि अहिले फर्स्ट भएकोले त्यस्तो असर नपर्ने जस्तो लाग्छ अहिले। त्यही भएर अहिले आज अब नयाँ कोचलाई नयाँ टिम दिएको छ सिलेक्टरले। यो टिम छान्दाखेरि कोचले सल्लाह गरे गरेन त थाहा भएन, तर त्यसको अहिलेको नयाँ टिमहरू हेर्दाखेरि त्यस्तो नराम्रो छ जस्तो लाग्दैन। त्यही पनि अब एकचोटि आज यस भिडियोमा कुरा गरौँ। पहिलो टुर विदेशी कोचको, त्यहाँमाथि नयाँ माइन्डसेट, क्याप्टेन चेन्ज हुन्छ कि भन्ने लागेको थियो, त्यही पनि भएन रहेछ। सो रोहितको कप्तानीमा 20 जना टोलीलाई प्रिलिमिनरी स्क्वाड भनौँ न क्याम्पको लागि बोलाएको छ। सो 20 जना मध्येबाट जाने 15 जना हो, तर 20 जना क्याम्पमा बोलाएको छ। यो क्याम्पमा को को छ र यसको नेपालले के गर्न सक्छ यसै बारेमा चर्चा गर्छु। रिभ्यू हुनेवाला छ यो भिडियो नेपाली स्क्वाडको बारेमा। सो नेपालको पहिला कुरा गरौँ, नेपालको टुर अफ हङकङको फिक्सर हेरौँ। नेपालले पहिलो खेल अप्रिल 9 तारिक खेल्नेछ कतार विरुद्ध, कतार भर्सेस नेपाल त्यो दिन हुनेछ भने दोस्रो खेल हुनेछ हङकङ भर्सेस कुवेत, त्यसपछि कुवेत भर्सेस नेपाल पनि हुनेछ भने हङकङ भर्सेस कतार पनि हुनेछ त्यो 10 तारिक। 12 तारिकमा खेल्नेछ Kuwait versus Qatar, Hong Kong versus Nepal. 13मा खेल्नेछ, 13मा हुनेछ थर्ड प्लेसको म्याच। जस अरे नामिबिया भन्थ्यो, नामिबिया होइन रहेछ। यसपालि यहाँ चारवटा देश भनेको कतार, नेपाल, हङकङ र कुवेत रहेछ। यसमा अब हङकङ बाहेक खासै टोली दरो त मानिँदैन, त्यही पनि नेपाली 20 जना स्क्वाड छ। यो चारवटा देशलाई हेर्दाखेरि नेपाली स्क्वाडमा अहिले सकेसम्म नयाँ खेलाडीहरूलाई मौका दिए राम्रो हुन्छ जस्तो लाग्छ। जति पनि जो अहिले कुशल भुर्तेल, आसिफ शेखहरू त हामीले हेरिसकेको हो नि त। सो लोकेश बमलाई हामी केही टी20को लागि फिट खेलाडी हो, मौका कम पाइरहेछ होइन। त्यस्तै हाम्रो किरण ठगुन्नाहरू अहिले आएछ, घरती मगर के घरती मगर होइन। अनि यस्तो यति धेरै खेलाडीहरू छ नि त होइन, उनीहरूलाई चाहिँ एकदम धेरै मौका दिए हुन्थ्यो जस्तो लाग्छ। अबको मौकामा त्यस्तो दह्रो टिमै छैन, त्यही पनि कोचको पहिलो इन्टरनेसनल म्याच भएकोले कोचलाई पनि के हेल्प हुनसक्छ। अब यसबाट त्यो खेलाडीहरूको प्रदर्शन हेर्न सक्छ, खेलाडीको माइन्ड कस्तो छ होइन त्यो हेर्न सक्छ। त्यसको लागि त्यसो अब घरायसी क्रिकेटप्रतिको नेपालको राष्ट्रिय क्रिकेट खेलाडीहरूको यति धेरै परीक्षा लिएर पनि यदि अन्तर्राष्ट्रिय गेममा यिनी पुराना खेलाडीहरूलाई नै खेलाइन्छ र नयाँलाई स्थान दिइँदैन भने नेपाल क्रिकेट कुनै पनि उपलब्धि हुनेवाला छैन। र अर्को कुरा, रोहित पौडेलको कप्तानले कुनै पनि उपलब्धि गर्नेवाला छैन। यो कुरा नेपाल क्रिकेट सङ्घले राम्ररी बुझे हुन्छ। पूर्ण विक्रम सेन भन्ने एकजना नेपाल क्रिकेट फ्यानले लेख्नुहुन्छ कमेन्ट होइन, यो क्रिकेट नेपाल क्रिकेट सङ्घ क्यानको यो अहिलेको फेजमा लिएर हो, सही हो। घरायसी क्रिकेटमा हामीले हेरिसकेको नेपाली खेलाडीहरू कति फ्लप छ भने उनीहरू कहिले राम्रो खेल्नै सक्दैन, बार बार फ्लप हुन्छ। अब त चेन्ज गर्ने बेला थियो, तर पनि सायद कोच अझै पनि 4-5 दिन कोचलाई आइपुग्नु टाइम लाग्छ भनेको छ होइन। त्यसले गर्दा यो सायद नेपालकै सेलेक्टरले छानेको होला। त्यो मिक्स म्याक्स छ, नयाँ पुरानो सबैको छ होइन। जस्तै अब एकचोटि स्क्वाडलाई हेर्नुपर्दा को छ, रोहित कुमार पौडेल क्याप्टेन भयो एज युजल, कुशल भुर्तेल त्यही हो, आसिफ शेख पनि त्यही, किरण ठगुना, लोकेश बम, बसिर अहमेद, यो तिनजना नयाँ नाम हो। यो तिनजना चाहिँ मौका पाउनुपर्छ जस्तो लाग्छ होइन। किरण ठगुना, लोकेश बम, बसिर अहमद, दिपेन्द्र सिंह ऐरी पनि छन्, ललित नारायण राजवंशी त नेपालको one of the best cricketer, wicket भनौँ न विकेटको गोदामै हो क्या। उनले जब जब नेपाली टिमलाई विकेट चाहिन्छ उनले फुत्त निकालेर दिन्छन् पकेटबाट। सोमपाल कामी र करण केसी नेपालको 10 वर्ष अगाडिदेखि खेलेको पेस बलर, सन्दीप जोरा मिडियम भनौँ न मिडल ओभरमा खेल्ने, एकदम मिडल बिच क्रममा राम्रो। नन्दन यादव हामीले एकदम चाहिरहेको खेलाडी, देख्न चाहेको पेस बलर होइन। Rijan Dhakal left arm seamer, Gulshan Jha allrounder हो, तर गुलसन झा फ्लपै छ। अर्जुन घरती यो एकदम हामीले अहिलेको डोमेस्टिक क्रिकेट एनपिएल र पिएम कपलाई हेर्दाखेरि हामीले एकदम टिममा देख्न चाहेको खेलाडी हो अर्जुन घरती। त्यसै कुशल मल्ल पनि हेरिरहेको, यसपालि खासै पिएम कपमा राम्रो थिएन र ठिकठाक गरेको थियो उनले एनपिएलमा। रुपेश सिंह हामीले मधेसबाट रुपेश सिंहले कसरी जिताएको थियो लास्ट केही गेमहरू होइन, यो पनि एकदम रुपेश सिंह अलराउन्डर भन्ने हुन्छ, राम्रो बलिङ पनि गर्न सक्छ, अन्तिम अन्तिमतिर आएर विकेट बचाएर टिमलाई राम्रै फिनिसिङ पनि दिन सक्छ उसले। दिपेन्द्र राउत पनि हामीले एकदम अहिलेको पिएम कपबाट चाहेको खेलाडी। साहब आलम त नेपाली क्रिकेटको पिएम कपमा सबैभन्दा बढी विकेट लिने ललित नारायण पछिको दोस्रो खेलाडी। विवेक यादव त कति हिट गर्न सक्छन् अन्तिममा आएर, उनी मिडियम पेसर पनि हुन्। यसरी 20 जनाको नाम छैन, 20 जना मध्येमा मुख्य हाम्रो सन्दीप लामिछाने र अनिल शाह छोडियो। अनिल शाह पनि सम्भवतः इन्जुरीले गर्दा छोडेको हुनसक्छ, अथवा हाम्रो सन्दीप लामिछाने उनी त टोटल्ली केही समय अगाडि हेर्नियाको अपरेसन गरेपछि उनले पिएम कप पनि थिएन। अनि अनिल शाह किन फरेन भन्ने कुरा होइन, मान्छेले सबैले अनिल शाह अनिल शाह अनिल शाह भनेर खोजिरहेको देख्छु होइन। अनिल शाह चाहिँ किन परेन टिममा भनेर मान्छेले कमेन्ट पनि गरिरहेको छ, वेरी सेन्डी होइन। अब यस्तो नयाँ खेलाडी म चाहिँ के लाग्छ नि, यो स्क्वाड नराम्रो छैन, फर्स्ट स्क्वाड हो यसपालि 2025 को पहिलो विदेश टुर हुँदैछ होइन नेपालको, त्यस सँगसँगै नयाँ कोचको लागि पनि परीक्षा र नयाँ टिम र पुरानोको मिश्रण गर्नु खोजेको होला क्यानले। सायद यो मध्येबाट 20 जना दिएर यसबाट बेस्ट खोज्छ होला पक्का पनि कोचले। त्यसो त कोचलाई यो खेलाडीले कस्तो खेल्यो भन्ने कुरो राम्रो पनि थाहा छैन होला, न जति नाम चलिरहेछ त्यो मध्ये कोचले अब यहाँबाट छान्छ होला 15 जना अथवा सेलेक्टरले दिने हो, थाहा छैन। यो फर्स्ट भएर त्यस्तो धेरै गर्नु पर्दैन, तर सकेसम्म योबाट 15 जनामा चाहिँ म चाहिँ के लाग्छ नि, यसबाट आसिफ शेख होइन, कुशल भुर्तेललाई एकचोटि ड्रप गरे हुन्छ कि, आसिफ शेख कुशल भुर्तेललाई पनि ड्रप गरे हुन्छ, अनि सोमपाल कामी र करण केसीलाई पनि ड्रप गरे हुन्छ यहाँबाट। त्यसको ठाउँमा नन्दन यादव छ हामीसँग होइन, सँगसँगै रिजन ढकाल छ होइन, गुलसनलाई नि आउट गरे हुन्छ यहाँ। बाँकी भने त कुशल भुर्तेल, आसिफ शेख होइन, अनि हाम्रो सोमपाल कामी, करण केसी 4 जना भयो, अनि गुलसन झा, यो 5 जनालाई हटाइदिने हो भने बाँकी खेलाडी लिएर गयो हुन्छ क्या। मौका त कति पायो नि यिनीहरूले, होइन, यिनीहरूले आफूलाई त प्रुफै गर्न सक्छ 2024 भरिमा। अब यसपालि पिएम कप पनि यिनीहरू कोही पनि चलेन क्या। रोहित कुमार पौडेल त क्याप्टेन भइहाल्यो, त्यहाँमाथि उनी त ब्याटिङमा त उसको ब्याटिङ बलिङमा राम्रो छ क्या, अनि त्यहाँमाथि दिपेन्द्र सिंह ऐरी पनि छ। त्यो भएकोले गर्दाखेरि बाँकी खेलाडीलाई मौका दिएर हाम्रो को जान्छ त अब फेरि उहाँ चाहिँ के लाग्छ भने एकचोटि ओपनिङमा लोकेश बम र हाम्रो के भन्छ कुशल मल्ल लेफ्ट र राइटको कम्बिनेसन गरेर ओपनिङमा पठाउने हो भने कुशल मल्लले पावर प्लेमा राम्रो हिट गर्न सक्छ जस्तो लाग्छ क्या। त्यस पावर प्लेमा टिमलाई चाहिने स्कोर चाहिँ कुशल मल्लले पनि दिन सक्छ होइन। त्यो भएर टिम कम्बाइन राम्रो छ होइन। अब टिम कम्बाइन राम्रो छ, नतिजा के दिन्छ भन्ने कुरो नि हो यसले होइन। अब यसमा हेरौँ न एकचोटि मान्छेले के के कमेन्ट पनि गरेर छ, किन अनिल शाह परेन त, one request to can board when Asif and Kushal Malla are not score run then you throw them it to the must giving chance both of them होइन। Where is Anil Shah, where is Anil and Sandeep होइन। त्यही हो, सायद अनिल शाह पनि राम्रो अलिकति फर्ममा नभएकोले होला कि अहिले पिएम कपमा पनि सँगसँगै एनपिएलमा पनि उनी अन्तिम दुई खेल्न चोटग्रस्त भएकोले खेल्न सकेको थिएन, त्यही भएर पनि होला, अथवा उनी आफै पनि अहिले केही समयलाई रेस्टमा बसेको हो कि यो त्यस्तो इम्पोर्टेन्ट टुर पनि होइन, त्यही भएर सकेसम्म नयाँलाई चान्स दिउँ भनेर होला। तर म चाहिँ के भन्छु भने आसिफ शेखको ठाउँमा होइन अनिल शाहलाई लगेको पनि हुन्छ, तर ठिक छ, हामीसँग विकेट किपरको रूपमा हामीसँग लोकेश बम छँदैछ होइन, लोकेश बमले विकेट किपिङ गरिहाल्छ, त्यो भएर विकेट किपर समस्या भयो नि। तर आसिफ शेखलाई ड्रप गर्दाखेरि लोकेश दुईजना विकेट किपर राख्नुपर्ने हुन्छ टिममा होइन, आइसिसीको रुल्स भन्छ। सो सन्दीप जोराले पनि विकेट किपिङ गरेको हामीले देख्छौँ। सो सन्दीप जोरालाई पार्ट टाइम विकेट किपर राखेर हामीले लोकेश बमलाई फुल टाइम विकेट किपर दिने हो भने नि राम्रो हुन्छ होला यो टुरमा, किनकि डरै त छैन हामीले यो टिम, यो यस्तो टिमै डह्रो छैन भनेपछि अब हेरौँ न दुई जम्मा खेल्ने भनेकै कुवेत र कतारसँग होइन, त्यहाँमाथि अलिकति डह्रो हङकङ हो, त्यही भएर त्यस्तो टुर छैन। नयाँको लागि मौका एकदम, यो चाहिँ नयाँ खेलाडीको लागि एक्सपोजर पाउनुको लागि एक्सपोजरमा चाहिँ यो टुर एकदम महत्त्वपूर्ण हुइरहेछ। सँगसँगै अब कोचले यहाँबाट पक्का फिल्टर हुइरहेछ। अब यहाँ पर्दा पनि यो गेममा पनि नेपालको खेलाडीहरूले राम्रो गर्नु सकेन भने यस्तो कमजोर टिमसँग पनि नेपालको स्तर अनुसार त यिनीहरू धेरै कमजोर हो, यस्तोसँग पनि खेल्नु सकेन भने यदि नेपाली टिमले त्यो पनि सकेन भने चाहिँ यसपालि धेरैको जागिर जानेवाला छ। सँगसँगै त्यही पुरानो टिम देख्छ, त्यो कोचको लागि पनि च्यालेन्ज हो यो होइन। कति एउटा कमेन्ट देखेँ मैले, justice for Arjun Kumar, Arjun Kumar T20 फर्मको लागि होइन, यो चाहिँ बुझिराखौँ सबैजनाले, उनी बेस्ट प्लेयर भए पिएमको, तर अब चाँडै सिडब्लुसी लिग 2 पनि स्क्वाड घोषणा हुन्छ केही समयपछि, यहाँ सायद त्यहाँबाट फर्केर आएपछि त्यो बेला मलाई लाग्छ अर्जुन कुमार टिममा जग्गा बनाउँछ बनाउँछ क्या ओपनरको रूपमा होइन, त्यहाँ चाहिँ चान्स पाउँछ जस्तो लाग्छ मलाई। सो अहिलेको स्क्वाड हेर्नुभयो त नराम्रो छैन, बाँकी भनेको नेपालको स्क्वाड मिक्स स्क्वाड अनि नयाँ कोच, यो सबैको परीक्षा अब केही दिन हुनेवाला छ। बाँकी कुरा यति हो। अब good luck to Nepal, good luck to Stuart Law. बाँकी कुरा त रिजल्टले के भन्छ होइन। यस्तो कमजोर टिमसँग पनि फेरि त्यही पुरानो खेलाडी लिएर जाने भने चाहिँ काम छैन, नयाँ खेलाडीले कहिले मौका पाउने, यो बेस्ट चान्स हो यो एक्सपोजरको लागि, नयाँ कम अनुभवी खेलाडीको लागि र कति कमब्याक गरेको खेलाडी पनि छ यहाँनिर। अर्को दुःखद कुरा भनेको मलाई प्रतिष्ठा पनि हुनु पर्थ्यो कि जस्तो लाग्छ, एक दुईवटा प्रतिष्ठा र रिजन ढकाललाई केमा रिप्लेस गर्दै खेलायो भने राम्रो हुन्छ जस्तो लाग्छ, मौका पाउँथ्यो। सो तर ठिक छ, यो नराम्रो छैन, बाँकी कुरा रिजल्ट आएपछि के हुन्छ। तपाईँलाई कस्तो लाग्यो यो स्क्वाड होइन, अनि नयाँ कोचको नयाँ फर्स्ट International tour. Good luck to Nepal. आफ्नो राय कमेन्टमा राख्दै हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला।